यदि कुनै पनि नयाँ योजना बनाइन्छ भने कि त्यो विश्वमै कहीँ नभएको अर्थात् एउटा मात्रै हुनु पर्यो कि त विश्वमै नम्बर 1 अर्थात् सबै ठाउँको भन्दा अत्याधुनिक र बृहत हुनु पर्यो। यो भनाइ हो युएईका प्रधानमन्त्री तथा उपराष्ट्रपति र एमिरेट्स अफ दुबईका शासक शेख मोहम्मद बिन रशिद अल मकतुमको। आज उनैको योजना अनुसार निरन्तर विकासको पथमा अघि बढ्दै जाँदा आर्थिक विकासमा अहिले दुबईले अकल्पनीय छलाङ मार्न सफल भएको छ। दर्शकहरू, 20 वर्ष पहिलेसम्म केवल बालुवा रहेको र संसारको सबैभन्दा अनकन्टार ठाउँ मानिने दुबई अहिले कसरी स्वर्गतुल्य बन्न सफल भयो, आजको यस विशेष श्रृङ्खलामा हामी यसैसँग सम्बन्धित विविध विषयहरूको जानकारी तपाईलाई दिनेछौँ। यति बेला तपाईले सोचिरहनु भएको होला, अन्य अरब मुलुक जस्तै दुबईले पनि तेल बेचेर विश्वमै धनी राष्ट्र बन्न सफल भएको हो। तर यथार्थ यस्तो होइन, किनकि तेल र ग्यास बिक्रीबाट दुबईको अर्थतन्त्रमा मात्र 5% योगदान रहेको छ भने बाँकी 95% अन्य क्षेत्रहरूबाट गर्ने गर्दछ। दुबईले तेलमा आधारित अर्थतन्त्रलाई परिवर्तन गर्दै पर्यटनमा केन्द्रित गरेको छ। यथार्थमा भन्नुपर्दा आम्दानीको ठूलो हिस्सा पर्यटन क्षेत्र रहेको छ, जसको कारण आज यो देश विश्वकै धनी देशहरूको सूचीमा पर्न सफल भएको छ। यहाँका शासक शेख मोहम्मद बिन रशिद अल मकतुम निकै दूरदर्शी, मिलनसार र बौद्धिक व्यक्तित्व हुन्। उनी बहुवर्षे अर्थात् 20 वर्षे महत्वाकांक्षी योजनाहरू बनाई पूर्णता दिन अब्बल छन्। विश्वको सबैभन्दा ठूलो मल दुबई मल, विश्वकै अग्लो टावर बुर्ज खलिफा, विश्वमा पहिलो मानव निर्मित टापु पाम जुमेराह, विश्वमै ठूलो 7 तारे होटल बुर्ज अल अरब जुमेराह, मरुभूमिमा निर्मित विश्वकै सुन्दर बगैँचा मिराकल गार्डन, विश्वकै ठूलो सुन्दर ल्यान्ड the दुबई ल्यान्ड, विश्वमै सबैभन्दा ठूलो सुनको बजार the gold सुक दुबई, पानीमुनि पुलहरू, टेनिस कोर्ट र अन्य थुप्रै प्रविधिले भरिपूर्ण तथा विश्वमा कहीँ नभएका हजारौं पर्यटकीय संरचना तथा क्षेत्रहरू रहेका छन् र यही पर्यटकीय क्षेत्रले दुबईको अर्थतन्त्रलाई निकै सबल बनाएको छ। सन् 2020 सम्ममा 80 तलासम्मको 3D printed building दुबईमा बनाउने लक्ष्य रहेको छ। 3D printed building कसरी बनाइन्छ भन्ने विषयमा कुनै अन्य श्रृङ्खलामा हामी जानकारी दिनेछौँ। यस्तै अर्को नयाँ योजना भनेको RTA अर्थात् रोड एन्ड ट्रान्सपोर्ट अथोरिटी हो। यसका लागि अब छिट्टै यात्री ड्रोन अर्थात् प्यासेन्जर ड्रोन प्रयोगमा ल्याउने घोषणा गरिसकेको छ। यस ड्रोनले एक सामान्य मान्छे जसको तौल बढीमा 100 किलोग्राम छ उसलाई 150 प्रति घण्टाको रफ्तारमा बोकेर लैजानेछ। यसको परीक्षण सफल समेत भइसकेको छ। यस्तै पछिल्लो समयमा उनले एउटा महत्त्वपूर्ण परियोजना दुबई 10X project lunch गरेका छन्। 10X project भन्नाले हरेक क्षेत्रमा 10 गुणा बढी हो। जस्तै विकासको क्रममा अन्यभन्दा 10 गुणा छिटो, 10 गुणा गुणस्तरीय, 10 गुणा ठुलो अर्थात् सबै सामान्यभन्दा 10 गुणा बढी भन्ने बुझिन्छ। यस्तै पीएम शेख पछिल्लो समयमा बहुमहत्वाकांक्षी दुबई क्यानल परियोजना बनाइरहेका छन्। यस परियोजना अन्तर्गत निशुल्क वाइफाई क्षेत्र, छुट्टै प्रकारको यातायात व्यवस्था, पानीमा ठड्याइएका 200 भन्दा बढी घरहरू बनाई बेच्ने तयारी, पानीमा तैरिने रेस्टुरेन्टहरू र मरिना बिचेज लगायत हजारौं चिजहरू बनाउने कार्य शुभारम्भ भइसकेको छ। यसबाट पनि निकै आम्दानी गर्न सकिने अपेक्षा गरिएको छ। पीएम शेखले संसारमा आउन सक्ने अभावका सम्भावनाहरू केलाउँदै दुबईलाई विश्वकै सबैभन्दा ठूलो स्मार्ट सहर अर्थात् world most connected smart city बनाइदिए। दुबईमा यातायातको माध्यमका रूपमा हाइपरलुप ट्रेन समेत बनाइँदैछ। यो एउटा भ्याकुम ट्युब हो जसमा अबुधाबीबाट दुबईसम्म एक घण्टामा 10,000 यात्रीहरूले यात्रा गर्न सक्नेछन्। त्यस्तै दुबईमा 30 जना यात्रीहरू बोक्न सक्ने क्षमताका बिना चालक चल्ने गाडीहरू बनाइँदैछ र यस्ता गाडीहरूको सङ्ख्या सन् 2025 सम्ममा 25% भन्दा बढी हुने अनुमान गरिएको छ। यो पुरै एप्लिकेसनबाट चल्नेछ।
जुन एप्लिकेसन मोबाइलबाट डाउनलोड गरी ड्राइभरलेस गाडीलाई आफू भएको ठाउँमा बोलाउन सकिनेछ। त्यसमा 30 जनाको सिट हुनेछ र आफू चढेको तथा झर्ने ठाउँ एप्लिकेसनबाटै गाडीमा सेट गरिसकेपछि त्यो ठिक ठाउँमा छोडिदिनेछ। यो सबै प्रविधिमा आधारित हुनेछ। यस्तै दुबईमा पोलिसिङ विदाउट पुलिस सिस्टम अर्थात् प्रहरी बिना नीति तर्जुमा कार्य लागू भइसकेको छ। त्यहाँ ठाउँ ठाउँमा स्मार्ट प्रहरी कार्यालयहरू छन् र प्रहरीको आवश्यकता नै हुँदैन, किनकि त्यहाँ सबै चिज आफै हुन्छ, अर्थात् एभ्रिथिङ is automatic system राखिएको छ, जसका कारण भ्रष्टाचार हुने सम्भावना शून्य हुन्छ। यदि तपाईँ प्रहरी चौकीमा जानुभयो भने त्यहाँ कोही प्रहरी भेट्नुहुने छैन। त्यहाँ आफैले कुनै पनि उजुरी, कुनै अपराधीका बारेमा जानकारी, दुर्घटना तथा हराएको पाइएको भए मेसिनबाट आफै कार्य हुन्छ। यसमा तपाईले अर्डर मात्रै गरे पुग्छ। पोलिसिङ विदाउट पुलिस सिस्टमबाट धेरै फाइदा हुन्छन्, जस्तै तेस्रो पक्षको मध्यस्थता नचाहिने, धेरै जनशक्ति नचाहिने हुँदा खर्च कम लाग्ने र प्रहरीको संख्या थोरै हुँदा पारिश्रमिक प्रशस्त भई भ्रष्टाचार हुने सम्भावना शून्य हुन्छ। यसैले संसारकै सबैभन्दा धनी प्रहरी भनेर दुबई प्रहरीलाई चिनिन्छ। सामान्यतया कलिलो माटो भएको ठाउँ, बलौटे माटो भएको ठाउँ अर्थात् नदी किनारा लगायत क्षेत्रमा हामी कुनै पनि पक्की संरचना निर्माण गर्न सक्दैनौँ र त्यस्तो ठाउँमा कुनै पक्की संरचना बनाए पनि टिक्दैन। तर दुबईको अवस्था हेर्ने हो भने चारैतिर मरुभूमि मात्रै छ र त्यस्तो ठाउँमा गगनचुम्बी महलहरू बनेका छन्। आखिर कसरी बने होलान् यस्ता सुन्दर संरचना? कसरी गरियो होला त्यस्तो परिकल्पना? यसबाट सहजै के अनुमान लगाउन सकिन्छ भने पीएम शेख निकै बौद्धिक तथा दूरदर्शी व्यक्ति हुन्। दुबईमा बसोबास गर्नेहरूमा स्थानीय बासिन्दा 10% मात्रै रहेका छन्। अन्य 90% मान्छेहरू बाहिर देशबाटै आउँछन्। दुबईमा काम गर्ने 65% मजदुरहरू बङ्गलादेश, पाकिस्तान, नेपाल, भारत र फिलिपिन्सबाट आउँछन्। कामदारहरूलाई उत्साहित गर्दै काम गराउन त्यहाँको सरकार निकै चलाख छ, किनकि यी देशका नागरिक काममा इमान्दार तथा 50 डिग्री सेल्सियस तापक्रममा पनि काम गर्न तयार हुन्छन्। अहिलेसम्म जे जति संरचनाहरू दुबईमा निर्माण गरिएका छन् ती सबै यस्तै देशहरूबाट गएका मजदुरहरूले बनाएका हुन्। अहिले संसारमा अनौठा भौतिक संरचनाहरू कि दुबईमा छन् कि दुबईले बनाउँदैछ। दुबईमा भौतिक निर्माण कार्य पनि निकै तीव्र रूपले भइरहेको छ। विश्वमा रहेका सम्पूर्ण क्रेनहरूको 1/4 भाग दुबईमा छ। तपाई हामीलाई थाहा भएको गगनचुम्बी महल बुर्ज खलिफाले 14वटा विश्व रेकर्डहरू आफ्नो नाममा राखेको छ, जस्तै विश्वकै अग्लो रेस्टुरेन्ट, अग्लो टावर, अग्लो ठाउँमा जोडिएको लिफ्ट, धेरै तलाहरू भएको भवन लगायत अन्य विश्व रेकर्ड यसले कायम गरेको छ। सबैभन्दा पछिल्लो प्रोजेक्टका रूपमा एउटा तापक्रम नियन्त्रित सहर अर्थात् टेम्परेचर कन्ट्रोल्ड सिटी निर्माण गरिँदैछ। एउटा ठूलो मल बनाएर त्यसभित्र पनि सयौं होटलहरू, पक्की सडकहरू, ट्राफिक लाइट तथा सुविधा सम्पन्न एयर कन्डिसन जडित पूर्ण सहर बनाइनेछ। पीएम शेखका लागि कुनै पनि कुरा असम्भव छैन। जे सोच्छन् तत्काल योजना बनाएर कार्यान्वयन गरिहाल्छन्। जस्तै जमिनको कमी हुने देखिएपछि समुद्रमै मानव निर्मित टापु बनाइदिए। यस्तै ठूला ठूला पहाड तथा चट्टानहरू टुक्र्याउँदै मरुभूमिकै मध्यबाट स्याटेलाइटमा जडित प्लाम जुमेराह बनाइदिए। एउटा रुखको आकार जस्तो यस टापुमा धेरै हाँगा जस्तै ठाउँहरू बनाएर कैयौं होटल तथा रेस्टुरेन्ट सहितको एउटा भव्य सहर बनाउन सफल भए। त्यसैले के भन्न सकिन्छ भने दुबई तेलबाट नभई व्यापार गर्न सिपालु भएर बनेको देश हो। यसले विशेष अर्थतन्त्रको क्षेत्र छुट्याएर निशुल्क व्यापारिक ठाउँ बनाएर तथा करमुक्त अर्थतन्त्र नीति ल्याई व्यापारलाई नयाँ आयामबाट विस्तार गरिदियो। दुबई विश्वको तेस्रो सबैभन्दा बढी पुनर्निर्यात गर्ने देश हो। विश्वका ठूला देशहरूका लागि हरेक 5-5 घण्टाको अन्तरमा दुबईबाट हवाईजहाज उडान भर्छन्। हवाई सेवा पनि एकदमै गुणस्तरीय छ। यति मात्र होइन, संसारकै सबैभन्दा ठूलो एक्सपो सन् 2020मा दुबईमा हुँदैछ, जसमा विश्वभरका सबै चिज पाइनेछन्।
दुबई सरकारले जरिवानाको नियम भने निकै कडा बनाएको छ। त्यसै कारण दुबईमा बस्ने बासिन्दाहरू कुनै पनि गलत कार्य गर्न डराउँछन्। कुनै केटीलाई जबरजस्ती छोएमा सिधै जेल सजाय, ट्राफिक लाइटको बेवास्ता गरे 200 दिराम आफै अकाउन्टबाट काटिन्छ, चेक बाउन्स गरे सिधै जेल सजाय लगायतका कठोर कानुनहरू बनाइएको हुँदा यस देशमा भ्रष्टाचार लगायत अन्य आपराधिक गतिविधि निकै कम छन्। अझै पनि यसै गतिमा विकासको पथमा लम्कदै गयो भने दुबई छिट्टै विश्वको एक नम्बर देश बन्न सफल हुनेछ। दर्शकहरू, दुबईको आर्थिक विकास तेल बिक्रीबाट नभई पर्यटकीय क्षेत्रबाट भएको कुरा सुन्दा तपाईलाई के लाग्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, किनकि हामीले अपलोड गर्ने हरेक नयाँ भिडियो तपाईलाई छिट्टै थाहा होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।